अघोरीहरूको किन नाचहरूको किन चाहिँ बदनाम गर्ने? हामीले त्यसलाई भन्छौँ कि अब प्यान्ट सर्ट लगाएर घर गएर हलो जोत अनि बिहा गरेर बस भन्ने छु। हामीले पनि आमाको दुध खाएको गएर बाबुको घुँडा चुसे होइन, ल्याउनु न, पठाउनुहोस्। बडे बडे डन गइसके यार, पाँच पाण्डुको चलेन, त्यसको के चल्ने भयो र? तपाईँले कुरा राख्नु न। अब कुरा देख्नुहोस्, पानी पिनु छानेर, कुरा गर्नु जानेर। को घोडामा चढ्छ, को मुढामा चढ्छ, को खच्चरमा चढ्छ, मलाई थाहा छैन ल। दुःख त हामीले केही अरू खाना र लाउनमा दुःख झेलिएन।
परेली फिल्मस् फुल्ली इन्टरटेनमेन्ट, सधैँ तपाईहरूकै साथमा।
स्वागत छ बाबा परेली फिल्म्स र हाम्रो अनलाइन टिभी।
ओके सर, जय जय नेपाल।
अनि के छ बाबा नयाँ नौलो?
नयाँ नौलो त अब समाचारहरू अब के देखिन्छ, के बुझिन्छ, अहिलेसम्म त पुरानै छ, अब नयाँ के आउँछ तपाईँहरूले देखिराख्नु भयो, अब के आउँछ त्यो?
अलि तपाईँ पछिल्लो समयमा एकदम भाइरल हुनुभएको छ नि अनलाइन मिडिया,
त्यो होइन यार, त्यस्तो कुरा होइन नि त। म त आफ्नो आनन्द छु, बिन्दास बाबा हो, नो टेन्सन नो पर्मिसन।
किन अनि बाबा अहिले पछिल्लो समयमा यो अघोरीहरू भन्ने अघोरी बाबाहरू चाहिँ अहिले कोही विवाह गरेर भाइरल भएको छन् भने कोही बिहा नगरेर भाइरल भएको छ होइन, तपाईँ चाहिँ के कारणले अघोरीको बारेमा टिपाटिप्पणी गरेर भाइरल हुनुभएको हो?
म अघोरीको बारेमा पार्टी पार्टी भएर कसैको हवालाको भए होइन, म त चाहिँ मेरो किस्मतको एउटा कुरा हो, जो मेरो भागमा लेखेको थियो म त्यो भएर हिँडिरहेको छु, आफ्नो करम गरेर बसेको छु। म घाटको एउटा म मुला हो, म दुनियाँको चक्करमा जान्दैन। अरूले के गर्छ, कसले को घोडामा चढ्छ, को मुढामा चढ्छ, को खच्चरमा चढ्छ, मलाई थाहा छैन ल।
कति समयदेखि यो पशुपति क्षेत्रमा बस्न थाल्नुभयो?
पशुपति क्षेत्रमा त मलाई अहिले फिलहाल 6-7 वर्ष हुन्छ।
6-7 वर्ष। यो 6-7 वर्षको अवधिमा भनौँ न कति यो पशुपति क्षेत्रमा दुःख कष्ट होइन कति तपाईँले झेल्नुभयो?
दुःख त हामीले केही अरू खाना र लाउनमा दुःख झेलिएन, लेकिन यहाँको चाहिने पशुपति घाटको आर्यघाटका खातेहरूसँग झोला झन्डा चोरी गराइयो, बेल्ट कटाइयो, पैसा चोरी गरियो, यिनीहरूले चोरी गरेर लग्यो। यहाँ अरू केही छैन।
तपाईँ कति वर्ष भयो तपाईँ यो अघोरी बन्नु भएको र
मलाई 32 वर्ष भयो, 32।
अनि बाबाको घर चाहिँ कहाँ हो नि?
घर त जहाँ बस्यो उहीँ हो, बाबाको घर हुन्छ र।
त्यही पनि होला नि तपाईँको जन्म।
अहिले यहीँ छ के अरे, त्यहाँ जहाँ अघि तपाईँहरूले देख्नुभयो। अनि पुरानो मेरो जन्मभूमि चाहिँ सुदूरपश्चिम बाँके जिल्ला नेपालगञ्ज हो।
अनि एउटा हामीले सुन्नमा आएअनुसार अघोरीले चाहिँ बिहे गर्नु हुँदैन भनेर भन्दैछन् होइन। अहिले पछि समय एउटा अघोरी बाबा भन्ने चाहिँ अहिले बिहे गरेर उहाँ भाइरल हुनुभएको छ नि, उहाँलाई के भन्नुहुन्छ तपाईँ?
हामीले त्यसलाई भन्छौँ कि अब प्यान्ट सर्ट लगाएर घर गएर हलो जोत अनि बिहा गरेर बस भन्ने छु।
उहाँले त बिहा त गरिसक्नुभयो नि, उहाँले त बिहा त गरिसक्नु,
गरेर लैजानु पऱ्यो नि त, यहाँ किन बस्ने त? यहाँ बाबाहरूको किन, अघोरीहरूको किन, नाचहरूको किन चाहिँ बदनाम गर्ने? आफ्नो घर लगेर गइहाल्नु भन्नु न।
अनि उहाँले त अघोरीले भन्नुभएको छ नि पशुपतिमा मेरो विषयमा के अरे कुरा टिपाटिप्पणी गर्नेलाई चाहिँ म एक एकलाई छोड्दिनँ, त्यहीँ आएर म चाहिँ एक एक गरेर हान्छु भन्नुभएको छ नि।
अब हान्ने भए आउनु भन्नु न। हामीले के हाम्रो हात बाँधे होला र? हामीले पनि आमाको दुध खाएको के अरे बाबुको घुँडा चुसे होइन, ल्याउनु न, पठाउनुहोस्।
अहिलेसम्म अघोरी बाबालाई तपाईँले भेट्नु भएको छ त?
अरे म पहिले त्यसलाई भेटेको,
कस्तो खालको मान्छे हो र त उहाँ?
कस्तो खाले भन्ने, अब तलतिर खाले भन्छ, मधेसी जस्तो लागेको थियो। अनि गाँजा बेच्दै बसेको थियो के अरे सुन्दरी जेलमा पहिले 6 वर्ष पहिले। अब त्यहाँ के अरे मोहन बाबाको कुटिया छ एउटा, त्यहाँ नाम अझ पनि होला, अनि मान्छे नभए पनि अनि त्यहाँ बस्थ्यो। अनि त्यहीँ जाइन बाटोमा बसेर पर्खालमा अनि गाँजा गुन्जा वरपर गर्थ्यो। त्यहाँबाट म गइहालेँ इन्डियातिर। अहिले आएको त अहिले बिहा गरेर बस्यो भन्छ त ल।
अनि उहाँ त अघोरी, उहाँ त मेरो घर यहीँ लाजिमपाटमा हो, मलाई तिनीहरूलाई चिनेको छैन, म चाहिँ डन हो, लाजिमपाटको डनै हो, तिनीहरूलाई म एक एक गरेर छोड्दिनँ, पशुपतिमा आएर हान्छु भनिरहेको छ नि उनीहरूले।
अरे बडे बडे डन गइसके यार, पाँच पाण्डुको चलेन, त्यसको के चल्ने भयो र? तपाईँले कुरा राख्नु न। अब कुरा देख्नुहोस्, पानी पिनु छानेर, कुरा गर्नु जानेर, सत्सङ्ग गर्नु मानेर।
गुरु बनाउनु जानेर अनि न आमातिर छ न बाबुतिर, यसको चाहिँ एउटा गलामा बाणा छैन त के को अघोरी यत्रो मान्छौँ हामीले।
अनि प्रायः भन्छ नि तपाईँले भन्नुभयो उहाँ अघोरीले चाहिँ गाँजा बेच्ने यताउता भन्नुभयो भने गाँजा तपाईँले पनि बेच्नुहुन्छ अरे भन्ने यहाँ धेरैले कुरा गर्थे।
अरे मैले त यहाँ म देशै बेचिदिन्छु, गिर्जाले जसरी बेच्यो अगर चाहौँ भने। गाँजा त के बेच्नु, मैले खानको लागि पाउँदैन यत्रो गाँजा बेच्नु मैले।
त्यस तपाईँको अनि यो दिन रात भनौँ न यो पशुपतिमा चाहिँ के गरी तपाईँ के गरी तपाईँको दिनचर्याहरू चाहिँ बितिरहेको छ
मेरो दिन यसरी बित्छ, म एक बोतल सोलमारी खान्छु, डक्क पारेर सुत्छु, एक थाली भात खान्छु। अनि भात दिने मान्छे अब चेला चपेटाहरूले ल्याएर एक मुठी भात चामल दिन्छ, डङ्ग ए आर्यघाटको दाउराहरू कालो दाउराहरू उठाएर लैजान्छन्, अनि त्यही बाल्ने अनि त्यहाँ पकाउने खाने डङ्ग सुत्ने नि।
अहिले? अनि पछिल्लो समय अघोरी बाबासँग बिहे गर्नुभएको छ नि हाम्रो एकजना माता होइन, अब अहिले मातै अघोरी बाबासँग बिहे गरेपछि मातै भनौँ, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर मात्रै भन्नु सर।
उहाँ चाहिँ अब बाबाको लाइफ ड्यामेज गर्न आएको हो भनेर धेरै अहिले मिडियामा भाइरल भएको छ नि, के हो खास बाबाको लाइफ ड्यामेज गर्ने आएको?
अब ड्यामेज गर्न आएको हो कि अब खेमस गर्न आएको हो त्यसको लागि हामीलाई थाहा छैन, हामीले देखेका पनि छैन त्यसको सकल कस्तो छ, सुरत कस्तो छ। र हामीले तपाईँहरूले अब ल्याएर कुरा सुनाउनु भयो, राख्नु भयो, त्यस कारणले तपाईँहरूसँग हामी साधु सन्त पार्टीले, हामी नाथ सम्प्रदाय, हामी अघोरी रामनाथ, डाक्टर रामनाथ अघोरीको हामी बालकहरू हो, लेकिन सबै बालक हामी हौँ भन्दै हाम्रो पेट काटेर रोटी काटेर अनि बदनाम गरेर हिँड्दैछ। हामीले त्यो कुरालाई त मान्दै मान्दैन नि त।
तपाईँलाई के लाग्छ भनिन्छ नि अघोरीले त बिहे गर्नुहुन्न भन्छ नि, के वास्तवमा बिहे गर्नुहुन्छ कि हुँदैन?
अरे बिहा गर्नु कहाँ हुन्छ त अघोरीले यार? अघोरीले सन्यासीले गिरी पुरी भारती सरस्वती वन उदासी बैरागी सीताराम कसैले गर्नु हुँदैन। बाबा बनेपछि बिहा गरेपछि त घर हलो जोडेर बस्नु पऱ्यो नि त।
तपाईँले गर्नुभएको छ
मैले गरेँ होइन, यहाँ बस्थेँ त म त आफ्नो बुढीको पास बस्थेँ नि त।
कि पहिला बिहा गरेर छोडेर पछि बाबा बनेको
अरे बिहा पहिले पनि गरिएन, 14 वर्षको उमेरको बाल ब्रह्मचारी हो म। आज श्रीनाथजी हुँ, योगी बाबा भूतनाथ अघोरी।
के छ? अनि फेरि अहिले जस्तै बाबा जस्तै अहिले बाबाको जस्तो लाइफ म्यानेज गर्न अहिले एकजना माता आउनुभयो नि, त्यस्तै तपाईँ कोही माता आएर तपाईँसँग पनि त्यस्तै गर्नु
नै नै हामीले मान्दैन, हामीले भन्नु हटा साउनी घटा, तेरो बाटो यो हो, हाम्रो बाटो यो हो, हामी त डाइरेक्ट दिन्छ नि त।
जस्तो तपाईँ बिहा गर्नुहुन्न,
बिहा पनि गर्दैन हामीले, लभ पनि गर्दैन, न हामीले माया पनि गर्दैन। माया गर्छ भगवान्को दुवा आशीर्वाद दिनको लागि माया गर्ने हो। हामीले त्यो रातो र कालो गाला देखेर हामीले माया गर्ने होइन के।
तपाईँ अहिले त्यो शिवजीको प्रसाद खाएर त्यो उसमा हुन्छ नि त्यो झ्यापमा बोलेको जस्तो कुरा गर्नुभएको कि जस्तो लाग्यो
नै नै हामीले शिवजीको प्रसाद खान्छ, हामीले के अरे नै नै भैरव बाबाको प्रसाद पनि खान्छ, हामी आनन्द लिन्छ, हामीले खटखटानाथ पनि खान्छ, अनि सबै हामीले युज गर्छ नसाभरि।
नखाए पनि बोल्नु भएको छ।
हामीले सर्पको बिच्छुको हामीले सबै विष पनि खान्छ, लेकिन हामी आनन्द रहन्छ, कसैसँग लिन नदिन बाबा मँगेर रहेन।
अनि पछिल्लो समय यो जस्तो अघोरी बाबा भाइरल भयो कि किन तपाईँले भन्नुभयो नि पहिला मेरो साथी हो भन्नुभयो, अहिले पछिल्लो समय भेट्नु भएको छ भएको भएन?
मेरो साथी होइन भने देखेको हो नि त, हो देखेको
होइन, जस्तो भेट्नु भएको थियो नि पहिला, पहिला देख्नु भएको हो, जस्तो अहिले पछिल्लो समयमा भाइरल भयो किन भेट्नु भएको छ भएन अघोरी?
नै भेटे होइन।
जस्तो अघोरीलाई के एउटा सन्देश दिन चाहनुहुन्छ तपाईँले? अहिले उहाँ बिहा गरेर धेरैले ल्यामेज बाबाले सधैँ लाइफ ड्यामेज लाइफ ड्यामेज भन्थ्यो, अहिले आफ्नै लाइफ ड्यामेज भयो भनेर धेरैले भन्छ नि, के भयो भन्नुहुन्छ बाबा?
मैले सन्देश दिन चाहन्छु, हो त्यही आफूले आफ्नो दिमाग बुद्धिले ड्याङ खाएपछि बस्नुपर्छ खोला भनेर भनेको छ नि। अनि आफ्नो दिमाग ड्यामेज नगराउन, सबैले राम्रो हिसाब राम्रो आफ्नो चाहिने वातावरण जसरी हामीले कर्म गर्न गुरुको चरणबाट हामीले गुरु गोरखनाथजीको जस्तो हामीले दीक्षा भिक्षा अरू झोली र कमण्डल टाँगेछौँ, त्यस्तै गरेर आफ्नो विचार सोच्नु पऱ्यो नि त, अर्काले सिकाएर हुन्छ।
अनि अहिले त बाबा अहिले कुटी छोडेर फरार भनेर विभिन्न न्युजहरूमा पनि आएको छ।
फरार अस्ति भन्दै थियो कि ताला लागेर वहाँबाट फरार भइरहेको छ, बुढीले भगाएर माइततिर लगेछ भनेर पनि कुरा राखेको थियो, त्यही भन्दै थियो। अनि ताला लागेको छ अरे कुटीमा। अब गयो अस्ति म्याडममा हामीले यहाँ कुरा राख, ए चुप त एकछिन, अनि त्यो कुरा राख्नु भएको थियो यहाँ, मैले त्यो सुने हुँ।
अनि चाहिँ अहिले चाहिँ मलाई त्यो कुराको लागि कोही थाहा छैन, अहिले भेट पनि भएको छैन, त्यो कुराको थाहा पनि छैन।
थाहा पनि छैन।
हजुर
र ल ठिक छ, यो बाबा अघोरी बाबाको कुरालाई अहिले पछाडि राखौँ होइन। अनि बाबा तपाईँ अनि यो पशुपतिमा होइन बस्नुहुन्छ, तपाईँलाई भन्नु भने धेरै ट्यापेहरूले पनि कसले दुःख सुख दिन्छ भन्छ भन्नुहुन्छ नि तपाईँलाई।
हजुर हजुर
अनि यो कुराहरू तपाईँले छ नि यहाँ तपाईँलाई यहाँको पशुपतिको हुन्छ नि, तपाईँलाई यहाँको एउटा सङ्घ संस्थामा यो कुराहरू तपाईँले राख्नुहुन्न र?
हजुर। सत्सङ्गले हाम्रो कुरा सुन्दै सुन्दैन नि त। सत्सङ्ग त यति छ, यहाँ अन्नपूर्ण क्षेत्र यति छ, कसैले बाबा यहाँ चाहिँ नि यस्तो छ कि सबै संस्था यहाँ सबै ठिक छ, लेकिन यिनीहरूले जोगी जलाती ब्राह्मणलाई अनि यहाँ इच्छा भिक्षा माग्नेलाई यहाँ यिनीहरूले बस्न र चाहन बस्न र कोही जाने सेवा पानीको व्यवस्था छैन कि।
अनि तपाईँले के भन्नुहुन्छ त्यो पशुपतिमा होइन? अब तपाईँले धेरै बाबाहरू हुनुहुन्छ होइन, त्यो बाबाहरूको के एउटा सङ्घ संस्था होस् एउटा केही होइन?
हो, हामीले त्यो खोजिरहेका छौँ। त्यो एउटा छैन तपाईँ जस्तो व्यक्तिगत अगाडि उभिएर कुरो राखेर हामीलाई पछाडि झुन्डायो भने हामीले त्यसको सहायता पुरा दिन्छौँ, लेकिन त्यो हामीलाई एउटा मद्दत सहायता दिने मान्छे चाहियो क्या, अघिल्लो अगाडि हिँड्ने मान्छे चाहियो, पछाडि त हामी लट्केछौँ नि त।
ठिक छ, तपाईँको यो कुराहरू सङ्घ संस्थामाथि पुगोस् होइन। र अनि हाम्रो जस्तो कि अब पछिल्लो समयमा तपाईँलाई भन्यो भने मैले अघोरी बाबाको पनि कुरा गरेँ होइन। अघोरी बाबालाई चाहिँ के एउटा सन्देश तपाईँले एउटा दिनुपर्दा एउटा राम्रो भनौँ न, उहाँलाई त धेरैले अहिले नराम्रो कुराहरू गरिरहेको छन्, नराम्रो टिपाटिप्पणी भइरहेको छ। अघोरी बाबालाई तपाईँले भन्नुभयो देख्नुभएको छ पनि भन्नुभयो होइन, अहिले उहाँ बिहा गरेर अहिले उहाँ फरार पनि हुनुभएको छ र उहाँलाई एउटा राम्रो सन्देश तपाईँले के दिनुहुन्छ उहाँलाई?
उनलाई राम्रो सन्देश दिनको लागि आफ्नो घर परिवार सुधार, यहाँ चाहिने अघोरी बाबा बनेर जाने घाटमा रहेका मन्दिरमा बसेर त्यो काम हुँदैन। अगर त्यो काम गर्ने विचार भयो तेरो जस्तो भी तिमीले सोच्यौ, अनि गएर आफ्नो घरमा जाने, प्यान्ट सर्ट लगाउने, कोट प्यान्ट लगाउने, हिरो बन्ने, अनि बुढियालाई राख्ने, लाली पाउडर घसाउने, अनि घरमा बस्ने आफ्नो। यहाँ घाटमा बसेर यहाँ हुँदैन।
अनि तपाईँको यो भन्ने छ नि अघोरीलाई अब बिहा गर्यो, अघोरीलाई चाहिँ एउटा त्यो के तपाईँहरूको एउटा अघोरी एउटा केबाट चाहिँ महाराजले उहाँलाई चाहिँ एउटा सजाय पनि दिन्छन् रे भन्ने पनि कुरा गरेको थियो नि,
सजाय त दिन्छ हामीले, अब अघोरी छ त हामीले त्यसको कान फाड्यो भने अब त्यही हो, कुण्डल हालिदियो भने सजाय त्यही मिल्छ त्यसलाई। सब घर भट्की नाथ घर अट्की भनेर त्यही भन्छ।
जस उहाँले तपाईँहरूले के सजाय दिनुहुन्छ पक्कै पनि?
अब दिने होइन, हातले दिने होइन, हामीले खुट्टाले दिने होइन, लट्ठीले दिने होइन, चिम्टाले दिने होइन, त्रिशुलले दिने होइन, लेकिन उसको कान फाट्ने, दर्शनी नाथ बनाइदिने अनि आफ्नो आनन्द लियोस्।
अनि तपाईँको यहाँ भन्नुहुन्थ्यो कि यिनी तपाईँको पशुपति भने 20 पशुपति एउटा बाबा हुनुहुन्छ, उहाँले पनि भन्नुहुन्थ्यो कि पक्कै पनि अघोरीले हामीले सजाय पक्कै पनि दिन्छौँ हाम्रो भन्नु।
दिने भनेको सजाय भनेको त्यही हो नि त, पक्का दिने हो। दिने कसरी दिने हो? सजाय भनेको कान फाटिदिने, अब 41 दिनभित्र चाहिने बन्द गरिदिने, 41 दिनको बाद बाहिर निकाल्ने।
अनि 41 दिन भन्छ, अहिले त लगभग अहिले सामाजिक सञ्जालमा भाइरल भएको उहाँले विवाहित गरेर त लगभग 2 महिना पुग्न लागिसक्यो होला।
नै पुग्न लाग्यो होला। अनि हामीले सजाय दिने 41 दिन हो नि त।
तपाईँहरू खोइ अघोरीहरू सबै एउटा मिलेर तपाईँहरूले किन उहाँहरूलाई सजाय
हामीले समाज मिल्छ, हामीले यहाँ कुरा राखिरहेका छौँ, नाजीले पनि अघोरीहरूले पनि अब सबै मिलेर चाहिँ एक दिन हामीले सस्ता राख्छ, सस्ता राखिसकेपछि अनि उसलाई हामीले कहीँबाट प्राप्त गर्नु पर्यो। अब त्यसलाई कहीँबाट खोजखाज गरेर ल्याएर आएर आर्यघाटमा अनि उसको संस्कार गरिदिने, मार्ने होइन, पोल्ने होइन, लेकिन कान फाडेर हामीले कुण्डल हालिदिने हो।
भनेपछि यो कुरा तपाईँले भनेको कुराहरू अघोरीलाई चाँडोभन्दा चाँडो पुरा हुन्छ।
किन हुँदैन त? अघोरी बाबाले भनेपछि अघोरीको पनि काम त के हो त? काम किन हो त यो म्याडम, यो के फोटो साटो किन निकाले? यस कारणले लागि हो। किनकि हाम्रो समाज, हाम्रो देश, हाम्रो गाउँ, हाम्रो ठाउँ नबिग्रियोस्, कोही छैन अगाडि पछाडि नजाउन्, आफ्नो बाटोमा हिँडुन्। को बाङ्गो टेढो बाटोमा गयो भने काँटो बिच्दैन, ठक्कर लाग्दैन र।
हो, त्यस्तो बाटो नगरौँ, सजिलो बाटो हिँडौँ।
अनि एउटा कुरा बाबा, हामीलाई एउटा मनमा लागेको कुरा नि, यो अघोरी र अघोरमा चाहिँ फरक के छ? उहाँले चाहिँ अघोर भन्नुभएको छ होइन, उहाँ अघोरी होइन अरे अघोर भन्नुभएको छ नि। अघोरी र अघोर र अघोरीमा के फरक छ?
ए यो कुरा यस्तो हो, अघोर भनेको अघोर पीर भयो, त्यो अघोरी शमशान घाटको होइन। अघोरी भन्ने हामीले मसान खेलाउने, शमशान घाटमा बस्ने, हड्डी मुन्डी हामीले टोक्ने, हामी अघोरी हो। अघोर भनेको चाहिँ अघोर पीर हो के, नाजीको चेला भयो छ अनि अघोर पीर, त्यसलाई अघोर पीर भन्छ।
अघोरी भनेको चाहिँ जो शमशान घाटमा बस्ने अनि र मसानको हड्डी सही टोक्ने।
हाम्रो अघोरी भनेको हाम्रो घाट हो।
उहाँ अनि अघोर भनेको चाहिँ त्यसमा छुट्टै हो।
हो, अघोरीमा गएन नि त।
अघोरले चाहिँ त्यसो उसले उहाँले त भन्दै हुन्थ्यो अघोर बाबाले, उहाँले चाहिँ मैले हामी अघोर हो, हामीले चाहिँ बिहे गर्न मिल्छ,
अघोर भनेपछि अघोर पीर भयो, लेकिन नाथको बालक त भयो नि त।
बिहे गर्न मिलेन,
बिहा गर्न त्यसले पनि पाउँदैन।
मिलेन
गृहस्थीमा गयो भने पाउँछ। यहाँ हामी योगी त्यागी बैरागी बनेर घाटमा बसेपछि पाउँदैन, पाउँदैन हो।
हो। ठिक छ, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद होइन। ल लास्टमा हाम्रो दर्शकहरूलाई, हेर्ने दर्शकहरूलाई के भन्नुहुन्छ ल भन्नुहोस्।
दर्शकहरूलाई सबैलाई रमाइलो, जय जयकार होस्, सुख शान्ति राखुन्, शुभयात्रा मङ्गल, गुड नाइट, ओके सर।
हस् त, धन्यवाद।
परेली फिल्मस् फुल्ली इन्टरटेनमेन्ट, सधैँ तपाईहरूकै साथमा।